दिदीबहिनीहरू, नेपालभरि संसारभरिका सबैले चाहिँ कान खोलेर सुन्नुहोस्, आँखा खोलेर हेर्नुहोस्। तपाईँहरूलाई आज नेपालमा धेरैलाई थाहा नभएको नौलो खेतीको बारेमा भन्न गइरहेको छु। त्यो भनेको रबर खेती हो। अब रबर सबैलाई थाहा छ, गाडीको टायरदेखि विभिन्न कामहरूमा रबरको प्रयोग हुन्छ र रबर चाहिँ यो यस्तो किसिमको रुखहरूबाट आउँछ भन्ने कुरा धेरै कमलाई थाहा छ होला। र नेपालमा रबर खेतीको सुरुवात गोरखकाली रबर उद्योग जब गोर्खा जिल्लामा सुरु भयो, त्यति बेलादेखि नै गोरखकाली यो रबर उद्योगले नै यो क्षेत्रमा आएर चाहिँ यो रबरको खेती गर्ने भनेर यो परीक्षण सुरु गरेको रहेछ। र यो धेरै वर्ष भयो यो रबर खेती गरेको र यो एकदम सफल पनि रहेछ। अहिले नेपालमा झापा जिल्लाको केही ठाउँहरूमा र मोरङ जिल्लाको केही ठाउँहरूमा यो यस्तो किसिमले रबरको खेती थोरै चाहिँ हुँदो रहेछ। नेपालमा पनि रबरको खेती हुन्छ र भन्ने कुराको एउटा उदाहरण चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ देखिने सबै रुखहरू रबरको रुखहरू हो। ल हेर्नुहोस्, उहाँहरू चाहिँ रबर किसानहरू हुनुहुन्छ। किसानहरूले मलाई यो रबरको बारेमा चाहिँ बताउनुहुन्छ। ल अब हेर्नुहोस्,
त्यो हामी कटाइ पनि देखाउँछ सर, काट्ने तरिका यताबाट
ल र यहाँ यो अहिले यो रबरको यो रुखबाट फेदबाट चाहिँ कसरी रबर निस्किन्छ भन्ने कुरा उहाँहरूले चाहिँ देखाउँदै हुनुहुन्छ।
यता सर
एउटा डेमो चाहिँ देखाउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी पातलो गरेर त्यो बाहिरको बोक्रालाई काट्दाखेरि त्यहाँबाट रबर चाहिँ बगिरहेको छ र यसरी बगिरहेको रबर चाहिँ यहाँ तल
खतरा आउँदो रहेछ।
ठोकिदिनु
चाहिँ
हातले पनि देखाउनु भएन भने
बिटबाटै ठोकिदिनु भयो।
भाँडो थापिएको छ र यो भाँडोमा तत्कालै अहिलेको अहिले यो यसरी रबरको दुध भनिन्छ नि त यसलाई। दुध गाई भैँसीको मात्र दुध हुँदैन, रबरकोलाई पनि यो सेतो झोललाई चाहिँ रबरको दुध अथवा चोप भनिन्छ। यो दुध जस्तै हो यो।
लेटेक्स भनिन्छ हामीले चाहिँ यसलाई।
ल यसरी चाहिँ
यसबाट चाहिँ
अब यो छुरी मलेसियामा बनेको रहेछ।
यो आइरहेको छ।
मलेसियामा यसलाई जेबोङ भन्दो रहेछ, हामी पनि यसलाई जेबोङै भनेर पुकारिरहेका छौँ। अब यो यहाँ बनेर चाहिँ नेपाली नाम दिन इच्छा छ हामीलाई चाहिँ। अब हामी
ल एउटा कुरा चाहिँ तपाईँहरूले सबैले सुन्नुहोस्। यति सानो देखाउनुहोस् त, यति सानो हँसिया जस्तै छ, त्यहाँ टुप्पोमा अलिकति चाहिँ बाङ्गो भएको छ। यति जब सानो एउटा चक्कु भनौँ न, यो छुरी पनि नेपालमा बन्दो रहन्छ र नेपालमा बनाउनलाई कसैले पनि दिमाग लगाउँदो रहन्छ। यति जब एउटा सानो चाहिँ एउटा रबरको एउटा त्यो छाला काट्ने औजार पनि हामी बनाउन नसक्ने हामी नेपालीहरू चाहिँ चम्चामा पानी हालेर डुबेर मरे पनि हुन्छ। अब के गर्ने, आफूले आफूले गाली गरेर चित्त बुझाउने है। त्यसैले उहाँहरूले मलाई उहाँहरूको समस्या यो देखाउनु भएको कुरा के हो भने यस्तो पनि पाइएन, यो केरलाबाट, असमबाट, यो मलेसियाबाट यस्तो मगाउनु पर्ने भयो भन्नुहुन्छ र यो सबैले मिलेर बनाउने भनेर मैले उहाँहरूलाई पनि भनेको छु। यति पनि बनाउन सकिएन भने झुन्डिएर मरौँला, यही रबरको रुखमा झुन्डिएर मर्ने हो। ल धन्यवाद। ल यसरी चाहिँ चोप चाहिँ झरिरहँदो रहेछ र यो चोप चाहिँ यो माघदेखि वैशाखसम्म करिब 3 महिना जाडो सिजनमा चाहिँ यो चोप नआउँदो रहेछ। त्यसपछि अरू 9 महिना चाहिँ यसरी चोप आउँदो रहेछ।
हजुर, यो चाहिँ भनेको सिट बनाएको हो रबरको। यो चाहिँ यो मसिनमा पेलेपछि यस्तो हुन्छ। यो यसमा चाहिँ भनेको लिक्विड दुधलाई, रबरको चोप लिक्विडलाई चाहिँ यसमा चाहिँ फर्मिक एसिड डाइल्युट गरेर चाहिँ यसलाई अर्ध ठोस बनाइन्छ। यो अर्ध ठोस भएपछि यसलाई हामी यसको पानी निचार्छौँ। निचार्ने हामीसँग दुईवटा मसिन छ यहाँनिर। यी मसिन पनि हाम्रो केरलाबाट मगाएको हो, केरलाबाट आएका हुन् यी मसिन।
यो त उखु बेल्ने मसिन भयो भाइ।
त्यस्तै त्यस्तै छन्।
सिस्टमै त्यही छ,
अब यसले पानी निचार्ने हो।
उखु पेल्ने मेसिन नै त्यस्तै।
पानी निकाल्ने।
यसले चाहिँ पानी नचिरिरहेको छ त्यो सिटबाट।
पानी हजुर।
त्यो दुधमा, त्यो उसको चोपमा चाहिँ तपाईँहरूले फर्मिक एसिड हालेर जमाउनु हुने रहेछ।
फर्मिक एसिड हालेर जमाउने,
अनि त्यो जमाएपछि यसलाई चाहिँ यसरी यो प्रेस मसिनमा राखेर चाहिँ पानी निचर्दै हुनुहुँदो रहेछ।
पानी निचर्ने।
र यसरी त्यहाँ देखाउनु भएको छ यो सिटहरू, र यसरी चाहिँ हुँदो रहेछ।
अब यहाँ फेरि अर्को बुट्टा हान्ने पनि छ सर।
र यो सिटहरू चाहिँ बिक्री गर्नुहुन्छ।
अब हजुर, अब यस एकपल्ट यो मसिनमा हालिन्छ, यसमा चाहिँ बुट्टा हालिन्छ यसमा, अनि सुकाउनमा पनि मद्दत गर्छ।
अब यसलाई बुट्टा हान्ने सर, यो
ल यहाँ चाहिँ अर्को मसिनमा हालेर यो बुटा हाल्ने रे। यो
यस पछाडि यो यस्तो हो। अब यसलाई हामीले चाहिँ अहिले सनलाइटमा सुकाइरहेका छौँ। यसलाई स्मोकमा चाहिँ ड्राई गर्नुपर्ने हो। हामीसँग छैन अहिले चाहिँ धुवामा।
धुवामा
गोदरेज स्मोक हाउस भनेर हुन्छ, गोदरेजै जस्तो, त्यसमा चाहिँ धुवा बालेर त्यहाँभित्र चाहिँ राखेपछि यो चाहिँ पूर्ण रूपमा सुक्छ।
यो सिटलाई चाहिँ कसरी बेच्नुहुन्छ?
यो अहिले नेपालमा 300 रुपियाँ, राम्रो क्वालिटीको माल 300 रुपियाँमा बिक्री भइरहेछ पर केजी।
पर केजी
ल 300 रुपियाँ पर केजी।
हजुर,
र एउटा रुखबाट कति केजीसम्म आउँछ अरे यस्तो?
वार्षिक 10 केजी रबर एभरेजमा निक्लिन्छ।
एउटा उसबाट 10 केजी रबर निस्किन्छ र चाहिँ यो 10 केजी, यो कति केजीको होला? यो
यो आधा केजी हुन्छ।
आधा केजीको भनेपछि यस्तो 20वटा सिट बन्ने भयो। र उहाँको भनाइअनुसार एउटा रुखबाट यस्तो किसिमको सिट बनाएर, रबरको सिट बनाएर बेच्यो भने एउटा रुखबाट चाहिँ करिब करिब 2500 3000 रुपियाँको चाहिँ आम्दानी हुने रहेछ भन्ने कुरा देखियो। र यो प्रविधि चाहिँ त्यति गाह्रो छैन, एकदमै सजिलो प्रविधि। रुखको चोप निकाल्यो, रुखको चोपमा चाहिँ फर्मेट एसिड हाल्यो, फर्मेट एसिड हालेर यस्तो उसमा चाहिँ राख्यो र त्यसैलाई चाहिँ त्यहाँ लगेर पेलेर अनि त्यसको पानी निचरेपछि यसरी बन्दो रहेछ। र यसलाई चाहिँ उहाँहरूले यो बजारमा बेच्नु हुँदो रहेछ। नेपालमा अरबौँ रुपियाँको चाहिँ रबर चाहिँ आयात हुँदो रहेछ। इन्डिया, भियतनाम, थाइल्यान्ड, मलेसियातिरबाट आउँदो रहेछ। र दोस्रो कुरा, यो रबरको यो रुख छ जुन छ त्यसमा चाहिँ एकदमै मौरीलाई साह्रै मनपर्ने फुल फुल्दो रहेछ। र मौरी किसानहरूले यो ठाउँमा चाहिँ चराउन चाहिँ रबर यो फुल्ने बेलामा वैशाखतिर ल्याउनु हुँदो रहेछ। मौरीलाई पनि राम्रो भयो। तेस्रो कुरा, यो रबरको काठ चाहिँ एकदम हलुको काठ हुँदो रहेछ। र यो चाहिँ खास गरी घरमा लगाउने जुन पार्केटिङ भन्ने हुन्छ त्यो लगाउने एकदम हलुको यो चाहिँ काठ बन्दो रहेछ। र यो खेती गर्नको लागि यसलाई चाहिँ बाँदरले पनि दुःख नदिँदो रहेछ है।
वन्यजन्तुले।
र यसबाट अरू फलफुल खेती जस्तो चाहिँ फलफुल बिक्री नभएर अथवा फलफुलमा रोग लागेर कुहिएर चाहिँ नाश हुने भन्ने पनि नहुँदो रहेछ। यो धेरै फाइदा देखियो। त्यसैले नेपाल सरकारले यस्तो किसिमको खेती गर्नको लागि चाहिँ सहयोग गरोस् भन्ने चाहिँ म चाहन्छु। अनि अर्को कुरा, म चाहिँ अस्ति दमकदेखि यता यो बिर्तामोडतिरसम्म आउँदाखेरि यो बाटोको उत्तरपट्टि एकदमै धेरै जग्गामा, सरकारी जग्गामा मसलाको रुख लागेको छ। त्यो मसलाको रुखलाई फाँडेर यो रबर खेती गरेर गऱ्यो भनेदेखि धेरै नै आम्दानी होला, किनभने मसलाको रुखबाट त्यति आम्दानी केही भएको जस्तो देखिएको छैन। यो एउटा मेरो सुझाव हो, सिंहदरबारमा बस्नेले सुन्नुहोला। ल यो अहिले यहाँ उत्पादन, नेपालमा उत्पादन भएको रबरबाट के के भन्छ भनिदिनुहोस् त छोटकरीमा।
यो चाहिँ अहिले हाम्रो चाहिँ यहाँ नेपालमा मोटरसाइकलको टायर, मोटरसाइकलको ट्युब, अनि तपाईँको रिसोलमा प्रयोग हुने त्यो कच्चा पदार्थ यसबाटै बन्दैछ र रबर ब्यान्ड यसबाटै बन्दैछ नेपालमा हामीले। अनि जुत्ताको सोल, चप्पल जुत्ताको सोल।
वार्षिक तपाईँहरूको अनुमानमा, तपाईँहरूको जाने सुने अनुसार कति अरबको चाहिँ रबर नेपालमा आयात हुन्छ र कहाँबाट आयात हुन्छ?
यो अहिलेसम्म रबरको आयात भनेको बाहिरबाट भनेको लगभग 12 देखि 14 अर्बको चाहिँ यो रबरजन्य चिजहरू बाहिरबाट आयात भइरहेको अवस्था छ। विदेशबाट आउँछ, तपाईँको थाइल्यान्ड, भियतनाम, इन्डियादेखि बाहिरबाट आइरहेको छ। र यही चिज चाहिँ नेपालमा चाहिँ उत्पादन गरेर नेपालमा चाहिँ रबर खेती लगाएर चाहिँ उत्पादन गर्नु भने कत्रो चाहिँ धनराशि नेपालमा जोगिने रहेछ, यो चाहिँ बुझ्नुपर्ने भएको छ।
र यो रबरको खेती गरेर यो कतिको फाइदा छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।
पहिलो कुरा त यो रबरको खेती चाहिँ जहाँ नरिवल हुन्छ, जहाँ चाहिँ यो सुपारीहरू हुन्छ, यस्तो गर्मी ठाउँहरूमा हुँदो रहेछ पहिलो कुरा। त्यस कारणले नेपालको यो मधेस एरियाहरूमा यो रबर खेती जहाँ पनि हुने देखियो। दोस्रो कुरो चाहिँ यो रबर खेती गर्नको लागि यो रबरको रुखलाई चाहिँ धेरै स्याहार सुसार गर्नु नपर्ने जस्तो देखियो। यो चाहिँ जसरी अरू रुखहरू बढ्छ चाहिँ हलक्कै यसरी बढेको देखियो। मार्केट अहिले उहाँहरूको भनाइअनुसार नेपालमा अहिले जति रबरहरूको प्रयोग हुन्छ त्यो रबरहरू चाहिँ मध्येमा 90% यस्तो किसिमको रबरहरू नेपालमा प्रयोग हुने रबरहरू इन्डियाबाट आउँदो रहेछ र नेपालमा चाहिँ रबर थोरै मात्रामा प्रयोग हुँदो रहेछ। यसको मार्केट पनि ठुलो देखियो र आम्दानीको हिसाबले हेर्दाखेरि यो एउटा यस्तो रबरको रुखबाट वर्षमा यसको चोप निकालेर त्यसको चाहिँ त्यो सानो सिट बनाएर बेच्ने हो भने वर्षमा एउटा रुखले 2500-3000 रुपियाँ औसतमा आम्दानी पनि हुने देखियो।
आम्दानी।
यसको लागि कुनै खनजोत गर्नु परेन, कुनै चाहिँ मलजल गर्नु परेन, यो प्राकृतिक रूपमा छ र अनि गोडमेल गर्न पनि परेन। यहाँ गएर बिहान चाहिँ गएर चाहिँ अलिकति त्यहाँ चाहिँ रबरको चोप थाप्ने एउटा भाँडो गरिदियो भनेदेखि राम्रै हुँदो रहेछ। र यसको प्रविधि पनि यसलाई धेरै गाह्रो प्रविधि जसले पनि गर्न सक्ने रहेछ। र ल उहाँहरूले चाहिँ यो बिरुवा लगाउने विधि पनि भन्नुभएको छ। यो रुखले चाहिँ फल फल्दो रहेछ र त्यो फल यस्तो फलबाट चाहिँ आफै यसरी चाहिँ जङ्गलमै उम्रिँदो रहेछ। र यो जङ्गलमा उम्रेको यो बिरुवालाई चाहिँ अलिकति माथि काटेर त्यसमा ठुलो रुखको राम्रो चोप आउने रुखको चाहिँ सानो हाँगा काटेर ग्राफ्टिङ गरेर चाहिँ यसको नर्सरीमा उत्पादन हुँदो रहेछ। त्यस कारणले यसको बिरुवा बनाउने पनि गाह्रो कुरा भएन। र अहिले यहाँ उहाँहरूले देखाउनु भएको थियो, यसमा चाहिँ दुध यसरी राखेर यो
एमोनिया डाइल्युट गरेर
एमोनिया हाल्यो भनेदेखि यो तिन महिनासम्म चाहिँ नबिग्रिने हुँदो रहेछ।
प्रिजर्भ
र यसैबाट तपाईँहरूले त्यहाँ अघि चाहिँ उस बनाउनु भयो होला।
बनायौँ। तर।
यो हामीले प्रयोग गरिने गम जुन भन्छौँ त्यो गम चाहिँ यसरी एमोनिया हालेर त्यस्तो गम चाहिँ यसरी बन्दो रहेछ। ल, रबरको रुखको फुल पनि राम्रो फुल्दो रहेछ र मौरी पालनको लागि पनि यो चाहिँ रबर खेती एकदमै उपयुक्त चाहिँ यो फुल चाहिँ राम्रो हुँदो रहेछ। यो जुनसुकै सिजनमा पनि यो चाहिँ दुध आइरहन्छ होइन त?
यो ठन्डी सिजनमा आउँदैन, वर्षमा 3 महिना चाहिँ रेस्ट हुन्छ, पात झर्ने समयमा चाहिँ यो रेस्ट हुन्छ।
ए ठन्डी ल।
त्यहाँ अरू महिनामा भनेको निरन्तर आइरहेको छ।
माघदेखि वैशाखसम्म रोकिन्छ, वैशाख सुरुदेखि चैतसम्म
लगभग चैत अन्तिमबाट सुरु हुन्छ। सुरु भएको चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म पनि निकालिन्छ। फेरि यसको जुन यो लेटेक्स छ यो चाहिँ तपाईँ गर्मी महिनामा अलिक बाक्लो आउँछ र अहिले केरलाबाट मान्छेले आएर पनि उद्योग स्थापना गरिसकेको छ।
पुसभरि निकालिन्छ।
र अहिले उहाँले टेस्ट गराउँदाखेरि इन्डियन रबरको क्वालिटीभन्दा हाम्रो नेपालको रबर क्वालिटी राम्रो भनेर उसले सर्टिफाई गरेको छ अहिले।
नेपालमा अरू कसैले रबरको खेती गर्न चाहनुभयो र रबरको तपाईँहरूलाई यस्तो किसिमको बेर्ना चाहियो, सिक्नु पर्यो, अध्ययन भ्रमण गर्नु पर्यो भने यहाँ यो बुद्ध शान्ति गाउँपालिकामा आएर उहाँलाई चाहिँ आदर्श नमुना यो रबर खेतीको उहाँ चाहिँ यो उपभोक्ता समितिको चाहिँ अध्यक्ष हुनुहुँदैछ।
म आदर्श नमुना सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। मेरो घर यो बुद्ध शान्ति 3 र मेरो मोबाइल फोन नम्बर 9852627826।
ल, उहाँको नाम चाहिँ खगेन्द्र आचार्य हो। उहाँ खगेन्द्र आचार्यज्यूलाई गर्नुहोला। ल, म अरू किसानहरूलाई पनि यस्तो किसिमको के अरे गर्नको लागि, खेती गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। मैले करिब 5-10 कट्ठाको जमिनमा वीरगञ्ज कृषि औजार कारखानामा पनि यो रबरको बिरुवा लगाएर त्यहाँ चाहिँ अध्ययनको लागि, अनुसन्धानको लागि चाहिँ एउटा सानो रबरको खेती गर्ने पनि मैले निर्णय गरेँ र उहाँहरूले बिरुवा उपलब्ध गराउनु हुँदैछ। ल, धन्यवाद।